आज दार्जिलिङ गोजमुमो पार्टी केन्द्रीय कार्यालयमा गोजमुमो दोस्रो खेमाका अध्यक्ष विनय तामाङले पहाडको वर्तमान राजनीतिक साथै आउँदो दिनहरूमा के कस्तो पाइला चाल्नुपर्ने विषयमा एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
वर्तमान भारतको राजनैतिक परिपाटीमा हेर्दा भारतीय जनता पार्टीले जुन प्रकारले 2017मा वर्चस्व जमाउँदै गएका थिए, भारतवर्षमा राज्यहरू पनि उहाँहरूले जितेका थिए। 2019मा पनि लोकसभा उहाँहरूले भारी मात्रामा जिते तापनि यो 3 महिनामा को अवधिमा उहाँको गिरावट, शासनमा गिरावट एकदमै ड्रास्टिकली झरेको पायौँ। जो पहिला 71% थियो, अहिले 40%मा आयो उहाँहरूको अल इन्डिया लेभलमा। त्यसले गर्दाखेरि हिजो पनि पश्चिम बङ्गालको जुन बाई इलेक्सन, तिनवटा बाई इलेक्सनको रिजल्ट आयो मतगणना, जहाँ तृणमूल कङ्ग्रेस पार्टीले अहिलेसम्म दुईवटा सिट चाहिँ जित्न सकेको थिएन, त्यसमा पनि तृणमूल कङ्ग्रेस पार्टीले जित्यो र तिनैवटा जित तृणमूल कङ्ग्रेस पार्टीको झोलामा गयो। यसमा अहम विषय के छ भने पश्चिम बङ्गालको भारतीय जनता पार्टीको अध्यक्ष श्री दिलीप घोषको आफ्नै कन्स्टिट्युएन्सीमा पनि भारतीय जनता पार्टीको हार भएको थियो र समग्रमा भारतको राजनीतिको धरातलको हिसाबले हेर्नु हो भने भारतीय जनता पार्टीको डाउनफल सुरु भएको देख्यौँ। अनि अर्को कुरो, महाराष्ट्रको घटनालाई नजिकबाट हेऱ्यौँ भने भारतीय जनता पार्टी चाहिँ सत्ताको निम्ति जे पनि गर्नको लागि तयार हुँदो रहेछ। उनीहरूले संविधानलाई पनि उलटपलट गर्न सक्दो रहेछ, यो प्रमाण भयो। तर अन्तमा गएर महाराष्ट्रमा गणतन्त्रकै जित भयो, गणतन्त्रलाई नै मान्नु पर्यो। र आज म महाराष्ट्रमा जुन प्रकारले गठन भयो, यसको निम्ति पनि म तिनैवटा पार्टी एनसिपी, कङ्ग्रेस र शिवसेनालाई बधाई दिन चाहन्छु। साथसाथै हिजो विधानसभाको जुन पश्चिम बङ्गाल विधानसभाको चुनावको परिणाम आए पश्चात म तृणमूल कङ्ग्रेसका सभानेत्री सुश्री ममता ब्यानर्जीलाई अनि अल इन्डिया तृणमूल कङ्ग्रेसलाई पनि म बधाई दिन चाहन्छु। अब 2021मा जुन पश्चिम बङ्गालमा राज्यको विधानसभा हुँदैछ, धेरैले अड्कलबाजी लगाएका थिए कि यो तृणमूल कङ्ग्रेस पार्टी रहँदैन, भारतीय जनता पार्टी आउँछ भन्ने। तर अहिलेको जुन प्रकारको राजनीतिक गणना छ या राजनीतिक इक्वेसनले गर्दाखेरि या भनौँ एउटा जुन प्रकारको जमिनको हकिकत हेर्दाखेरि 2021मा पनि सुश्री ममता ब्यानर्जीको नेतृत्वमा नै सरकार गठन हुन्छ, यो हामी विश्वस्त रूपमा अनि एकदमै निर्धक्क रूपमा हामी भन्न सक्छौँ। र भारतीय जनता पार्टीले जुन फोर्स आश्वासन दिएको थियो, त्यो आश्वासनको बदौलत अहिले भारतवर्षभरिको जनताले सही प्रकारले भारतीय जनता पार्टीलाई जवाब दिँदैछ। र विशेष गरेर भारतीय जनता पार्टीकोमा चाहिँ जुन एरोगेन्स छ, त्यो एरोगेन्स नै उनीहरूको विफलता हो। अनि अन्य पार्टीमा चाहिँ एउटा हम्बलनेस जुन आएको छ, त्यो चाहिँ त्यो उहाँहरूको लागि जितको एउटा सूचक हो। त्यसले गर्दाखेरि भारतीय जनता पार्टी एरोगेन्स भइरहेको छ र उहाँको सहयोगी दलहरू पनि एरोगेन्स छ, तर अन्य राजनैतिक दलहरू भारतीय जनता पार्टीको विरोधमा बस्ने, विपक्षमा बस्नेहरू, उहाँहरूको चाहिँ एउटा हम्बलनेसले गर्दाखेरि आज भारतको राजनैतिक मानचित्र परिवर्तन भएर आइरहेको छ। रिजल्ट आउने बित्तिकै सुश्री ममता ब्यानर्जीलाई मेरो वाट्सएप मेसेज मार्फत उहाँलाई बधाई दिएँ अनि उहाँले पनि मलाई धन्यवाद दिएर मेसेज पठाउनु भएको थियो। अनि साथसाथै उहाँले यो पनि भन्नुभयो कि 2021मा तिमीहरूले तिनवटा विधानसभा जितेर आउनुपर्छ भन्ने उहाँले एउटा अग्रिम शुभकामना पनि दिनुभयो। अनि मैले यो पनि भने, म तिनवटा त होइन, चारवटा जिताएर आउँछु भने। अनि त्यसमा चाहिँ एउटा मैले भन्नुपर्छ कि पश्चिम बङ्गाल सरकारको मार्फत हामी इलेक्सन कमिसन अफ इन्डियालाई एउटा पत्रचार गर्दैछौँ, ताकि मिरिक अलग सब डिभिजन भएकोले गर्दाखेरि मिरिकको पनि एउटा विधानसभा क्षेत्र हुनुपर्छ, ताकि पहाडमा अहिले तिनवटा विधानसभा क्षेत्र छ, अब आउने 2021मा चाहिँ चारवटा विधानसभा क्षेत्र भयो भने अति उत्तम हुन्छ र यसो भएको खण्डमा हामी चारवटामा चारवटा हामी सिट दिलाउँछौँ भनेर उहाँले मैले मेसेजद्वारा फेरि पठाइदिएँ।
यो 2021 को जो चुनाव हुनेवाला छ, यो तपाईँहरू त्यति बेला ब्यानर हुने हो या गोजामुमो विनयपन्थी हुने?
अब त हेर्नुहोस्, समय सापेक्ष हुनुपर्छ आन्दोलन।
अच्छा।
अहिले घडी मैले भनिहालेँ, आज गोर्खाल्यान्ड तपाईँले माग्नुहुन्छ, भोलि गोर्खाल्यान्ड दिने मान्छे, दिने जग्गा केन्द्र सरकार, उहाँहरू छ कि छैन त्यो उहाँले एउटा माइन्डसेट बनाएको छ कि छैन, अहिलेसम्म बनाएको छैन। यहाँ 105 दिनको बन्द हुँदाखेरि पनि 13-13 जना मान्छे मरिँदाखेरि पनि उहाँहरू चुइँ बोलेन। आज हेर्नुहोस् त, तपाईँहरूले जुन प्रकारले आज गोवा के अरे दमन दिउलाई मर्ज गरेर एउटा युनियन टेरिटोरी ल्याउने प्रस्ताव ल्याउँदैछ भने अस्ति लद्दाखलाई युनियन टेरिटोरी दियो, उनीहरूले राता त्यो राजनीतिक इच्छा शक्ति उनीहरूकोमा छ त्यो, तर हाम्रो गोर्खाल्यान्डको लागि चाहिँ राजनीतिक इच्छा शक्ति अहिलेसम्म नभएकोले गर्दाखेरि हामीले यहाँ आन्दोलन चाहिँ गऱ्यौँ तर ब्ल्याङ्क फायर भएको जस्तो भयो, अन्धकारमा गोली हानेको जस्तो। जति पनि भयो यहाँनिर हामीले आन्दोलन गऱ्यौँ, नेतृत्व अरूको नेतृत्वमा जो चाहिँ खोलामा ढुङ्गा हानेको बराबर भयो। सही समयमा सही ढङ्गमा रोडम्याप लिएर आन्दोलन गर्नुपर्छ अनि बौद्धिक आन्दोलन पनि गर्नुपर्छ, हिंसाको आन्दोलन गर्नु हुँदैन। आज हामीलाई मेन मुद्दा हो एनआरसी। भोलि एनआरसीबाट आज हाम्रो पर्जापट्टा छैन, 11वटा कागजपत्र मध्येमा एउटा कागज तपाईँले जमिनको कागजपत्र देखाउनुपर्छ, जबकि डुवर्स र तराई र यहाँ दार्जिलिङको प्रायः जस्तोकोमा आज चिया बगानमा बस्नेहरूकोमा कागजपत्र छैन। अनि भोलि गोर्खाल्यान्ड दिन्छु भन्यो भने कसको लागि दिन्छ त्यहाँदेखि? पहिला चाहिँ हाम्रो घर घरेटी पहिले बनाउनुपर्छ, हाम्रो कागजपत्र पहिला त्यो बनाएर जाउँ। हामीले समय आउँदाखेरि जति बेला केन्द्र सरकारको इच्छा शक्ति पनि जागेको हुन्छ त्यति बेला हामीले बल गऱ्यौँ भने अवश्य नै हामीले केही न केही पाउँछौँ। तर अहिले उनीहरूको इच्छा शक्ति नै छैन, यहाँनिर वेस्टेज अफ एनर्जी मात्र हो। त्यसले गर्दा र पनि वेस्टेज अफ एनर्जी भए तापनि भित्रबाट समुद्र बाहिरबाट चलेको शान्ति देखे तापनि भित्रको करेन्ट त चलिरहेको हुन्छ, त्यो करेन्ट चाहिँ हामीले चलाउनुपर्छ र त्यसको निम्ति हामीले काम गरि नै रहेको छौँ।
अच्छा, यो तपाईँले भन्नु भित्रको करेन्ट भन्नुभयो कि सेन्ट्रल गभर्मेन्टलाई यो इस्यु विषयले तपाईँले दबाउ दिने त्यस्तो केही?
मैले अस्ति पनि भने एउटा कि हामी 13 तारिक डिसेम्बरसम्म पर्खिन्छौँ केन्द्र सरकारलाई।
अच्छा। अच्छा।
3वटा डिमान्ड छ हाम्रो, जसको फलस्वरूप मैले पार्टीको तर्फबाट अनि जनताको तर्फबाट माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्री, माननीय पार्लियामेन्टरी एफेयर्स मिनिस्टर उहाँहरूलाई पनि चिठी पठाएको थियौँ।
अच्छा।
राजीव विश्वज्यूलाई पनि यसको कपी दिएको थियौँ, निरज जिम्बाज्यूलाई पनि दिएको थियौँ, मन घिसिङ भाइलाई पनि दिएको थियौँ, लोप्साङ लामाज्यूलाई पनि दिएको थियौँ। त्यसमा 3वटा डिमान्ड थियो हाम्रो। एउटा पर्मानेन्ट सोल्युसन गोर्खाल्यान्ड हो र तपाईँहरूले त्यो हाउसमा यो विन्टर सेसनमा ल्याउनुपर्छ। दुई नम्बर थियो हाम्रो 11वटा जातिलाई जनजातिको दर्जा दिने बिल पनि ल्याउनुपर्छ। 3 नम्बर थियो एनआरसीमा सम्पूर्ण गोर्खाहरूलाई ओरिजिनल इनहेबिटेन्टको दर्जा दिएर प्रोटेक्टेड लिस्टमा हाल्नुपर्छ भनेर। अब यो तिनवटा कुरो चाहिँ 13 तारिक डिसेम्बरभित्रसम्म यदि केन्द्र सरकारले पुरा गरिदिएन भने त्यहाँदेखि उता हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, हाम्रो जेनरल मिटिङ 8 तारिक फरवरी र 9 तारिक फरवरीमा कालिम्पोङमा हुन गइरहेको छ। जस्तो पोहोर साल हामीले सुकुनामा एउटा चिन्तन सभा गरेका छौँ र त्यस्तै चिन्तन सभा जस्तो 8 तारिक र 9 तारिक फरवरीको दिन 2020 को दिन हामी कालिम्पोङमा 2 दिवसीय एउटा सभा राख्दैछौँ। त्यो सभामा हामी कसरी आउँदो दिनहरूमा केन्द्र सरकारलाई चापा दिनुको लागि के कार्यक्रमहरू लिएर गर्ने त्यो हामी त्यसमा डिस्कस गर्छौँ। 8 तारिक फरवरी बलिदान दिवस हो अनि बिहान बलिदान दिवसमा हामीले जुन सिप्चुको काण्डमा भएको उहाँहरू शहीदहरूलाई सम्मान दिँदै त्यसको आफ्टरनुन र भोलिपल्टको मिटिङ बादमा हाम्रो कार्यक्रम हामी केन्द्र सरकारलाई चापा दिने।
विनयज्यू, एउटा कुरा के तपाईँले भन्नुहुन्छ, इनहेबिटेसन्सको दर्जा जुन कुरा भन्नुहुँदैछ, इन्डियामा सिर्फ दार्जिलिङको क्षेत्रको मात्रै ट्राइबल वा इनहेबिटेसन दर्जाको लागि जनगोष्ठी मात्रै होइन, विभिन्न स्टेटमा पनि यो डिमान्ड छ। त्यसको अल्टरनेटिभ गभर्नमेन्ट अफ इन्डियाले तपाईँको एउटा सिटिजन एमेन्डमेन्ट बिल ल्याएर आउँदैछ, त्यो विषयले तपाईँको भनाइ के छ?
हेर्नुहोस्, सिटिजनसिप एमेन्डमेन्ट बिल जुन ल्याएर आउँदैछ त्यो हाम्रो विरोध, हामी विरोधमा छैनौँ, एनआरसीको पनि विरोधमा छैनौँ। तर यदि एनआरसी लागू हुँदा र त्यो प्रोसेस जुन चाहिँ छ त्यसको चाहिँ हामी विरोधमा छौँ। अनि आज त्यो एनआरसीको कुरालाई पनि नसच्याइकन सिटिजनसिप एमेन्डमेन्ट बिल ल्याइदिँदाखेरि त्यो झन् हाम्रो लागि घातक भइरहेको छ अनि यसको विरोध हो हाम्रो।
अध्यक्ष,
तपाईँले हिजो बीबी बाजगाई भाइले भन्नुभएको जिडी न्युजको तपाईँले त्यो प्रसङ्ग उठाउनु भएको हो। त्यसले गर्दाखेरि म उहाँलाई के भन्न चाहन्छु भने बीबी बाजगाई भाइ चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टी विमल खेमामा आएको चाहिँ भर्खरै मात्रै हो, ऊ जन्मकालदेखि थिएन। घरि उहाँ भुटानको आन्दोलनसँग सम्बन्धित थियो, घरि सिक्किमतिर गएर केही दिन गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा जानुभन्दा अगाडि चम्पासरीमा एउटा मोमो दोकान थापेर बस्ने व्यक्ति हो। र उहाँ बोल्नु चाहिँ उहाँको बोल्नु चाहिँ हकसर बराबरै हो बोल्नु चाहिँ, तर वास्तवमा केही पनि उहाँलाई मैले तपाईँले प्रश्न गरिहाल्नुभयो, त्यसको मान्यता म नदिने, उहाँसँग मेरो मिल्दैन यो कुरो। तथापि कुनै राज्य कुनै केन्द्रशासित प्रदेश बनाउनु या कुनै एउटा संवैधानिक व्यवस्था ल्याउनुमा चाहिँ राज्य सरकारको कुनै हात हुँदैन अनि कुनै त्यसमा पावर हुँदैन। यो केन्द्र सरकार अधीनस्थ हो। उहाँहरूले हामीले बारम्बार उहाँलाई चाप दिइरहेको छौँ, तपाईँहरूले ल्याउनुहोस् न त बिल भन्दाखेरि चाहिँ अब राज्य सरकारमा बिल पास गर। तेलङ्गाना हुँदाखेरि राज्य सरकारमा बिल पास भयो, बिहारबाट छुट्टिएर झारखण्ड भयो, बिहारको एसेम्ब्लीमा पास भएको थियो। मध्य प्रदेशबाट छत्तिसगढ बन्यो, मध्य प्रदेशले बिल पास गरेको थियो। नाइ नै भन्यो, बिहारमा झन् लालु प्रसाद यादवले मेरो लासको माथिबाट झारखण्ड बनिन्छ भने बन्यो त। त्यो प्रावधान चाहिँ यो छ, एकपल्ट एनओसी सोधिन्छ, तर एसेम्ब्लीबाट पास गर्नैपर्छ भन्ने कारण आज जम्मू काश्मीरलाई टुक्राएर टुक्राएर केन्द्रशासित प्रदेश बनायो कि जम्मू काश्मीरमा त्यहाँ सरकार थियो त, त्यहाँको एसेम्ब्लीमा पास गर्यो? गरेन नि। अनि आज हामीलाई भन्छ बङ्गालबाट एसेम्ब्लीबाट पास गर भने उसलाई याद हुनुपर्छ 29 तारिक अगस्त 2017मा मैले गोर्खाल्यान्डको आवाज चाहिँ नवान्नामै उठाइदिएको, त्यति बेला कसैले पनि बुझेन। आज पनि अन रेकर्ड छ त्यो कुरो, गभर्मेन्टको मिटिङ हो त्यो, फाल्टो मिटिङ थिएन, अन रेकर्ड थियो। तर त्यसलाई क्यापिटलाइज गर्नुपर्छ। उनीहरूले भनेको छ यो केन्द्र, मुख्यमन्त्रीले नै भनेको छ यो केन्द्रको विषयवस्तु भएको त केन्द्रले नै निर्णय गर्छ भनिसकेर हात काटेर दिइसकेपछि अब विमल गुरुङ खेमाको उहाँहरूको र बिजेपीको कर्तव्य हो त्यो, त्यसलाई निकाल्यो भने र अब त्यसलाई चाहिँ क्यापिटलाइज गर्नु सक्दैन त फेरि घुमाएर हामीलाई भन्छ भने आज हामीले भारतीय जनता पार्टीलाई सहयोग गरेको भए र आज भारतीय जनता पार्टीसँग हाम्रो एलायन्स गरेको भए हामीले फेरि हामी त्यहाँ चाप त्यही प्रकारले गर्छौँ होला, हामीले चाप दिन्छौँ। तर त्यो चाहिँ डिसेम्बर 13 तारिक पछाडि उहाँहरूले केही पनि गरेन, भित्रमा केही पनि गरेन भने हामी 8 तारिक 9 तारिक फरवरीमा यो चाप दिने काम गर्छौँ।